जिल्लाका विभिन्न स्थानमा ब्याडमिन्टन खेल सञ्चालन हुने भए पनि व्यवस्थित खेल मैदान छैन। खेल मैदान अभावमा खेलाडीहरू सरकारी कार्यालयको परिसरभित्र तथा व्यक्तिगत जग्गामा बनाइएको ब्याडमिन्टन कोर्टमा खेल्दै आएका छन्। समय समयमा हुने जिल्ला स्तरीय प्रतियोगिताहरू पनि मौसमका कारण प्रभावित हुने गरेका छन्।
यहाँ विभिन्न ठाउँमा कोर्टहरू छन्। ती कोर्टहरूमा त्यहीँ खेल्ने खेलाडीहरूले नै आफै बाँसले पाल लगाएर, हावा रोकेर, घाम छेलेर, कबर्ड हल जस्तै बनाएर लगभग एउटा कोर्ट त्यति निर्माण गर्नलाई 50-60 हजार खर्च गरेर आफू खेल्नलाई बाध्य भइरहेका छन्।
जस्तै हामीले यहीँ अहिले हामी खाँदरी नगरपालिकाको प्राङ्गणमा खेल्छौँ। त्यहाँ हामीले पर पर्सन 2000 उठाएर वरिपरि पालले बारेर खेलेको त छौँ, तर पालले बारिकन पनि हावा आउँछ, पानी पर्दाखेरि हामी खेल रोक्न बाध्य हुन्छौँ।
कबर्ड हल नहुँदा खाँदबारी नगरपालिकाभित्र 5-6 स्थानमा खेलाडीहरू मार्फत आर्थिक रकम सङ्कलन गरी कोर्टलाई व्यवस्थित बनाउन खोजिएको छ। एउटा कोर्टलाई व्यवस्थापन गर्न तिरपाल र बाँसको लागि करिब 60,000 रुपियाँ खर्च गरे पनि समस्याको दिगो समाधान हुन सकेको छैन।
प्रायः जिल्लाहरूको सबै खेलाडीहरू अब पूर्वाञ्चल टप अथवा राष्ट्रिय प्लेयरमा पुगिसकेको छ होइन। हाम्रो संखुवासभा जिल्लामा चाहिँ प्लेयरहरू राम्रो हुँदा हुँदै पनि कबर्डहरूको समस्याले गर्दाखेरि चाहिँ उहाँहरू अगाडि बढ्नु सकेको छैन।
जिल्लामा ब्याडमिन्टन खेलप्रति आकर्षण बढे पनि यसबारे सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। मेघराज तामाङ, संखुवासभा।